कहाँ लिने? अहिले बान्ने भएको?
फर्किदियो अहिले नले।
सिकाइदिउँ नि।
यो कहिले छिन्न लाग्यो त यो यहाँ?
मैले पहिला मैले झन् झ्याम्बरले छिनाइन।
किन?
पहिला मैले।
मिलाउनलाई।
यही छ भिडियो बनाउनु छाया।
तर बिगारेको बिगारेको
त्यही दिन होइन, बिगार्ने पनि होइन नि त, यति खत्तम भएको थियो क्या रक्सीले।
के हो?
त्यसले भएर ल्याएर यता त हो होइन, चौरसी त सकेर देखिया।
सही आइडिया। पुच्छर गाडीहरू बस यहाँ पर्छ यता। पकाउने भन्दा खाइरहेको ठिकै होला नि, खाइरहेको ठिकै होला। हँसुङ्गा त पिटिया। यसैमा धोएर राख्यो भने होला मामा, नत्र फिल्न आउँदैन अब फेरि। एक दुईवटा पोल्नु पर्यो। हरिया खुसखुस दिउँ कि फिलै आउला होइन।
यहाँको फोटो खिच्छु। गुड मर्निङ फ्रम गोचरो आएको छ फोटो।
सानो तर आगाले फिल हान।
सानो त
भोटो पाकेपछि हैन, साइड गरेर उतातिर फिल आउने हो। पुरा फिल हान अब। ल्याउँछ भोलि। 12 बजीसम्म खुर्सानी किन्ने होला, यति किन्नुपर्छ, यति। त्यो त पुरै कुवै नै हाल्यो।
त्यहीँ ती सफा गरेर ल्याइदिएको त्यो पनि होला नि।
त्यति टेस्ट आउँदैन यसमा। अहिले आउँदै त्यो डाटा फिल गरौँ। कति केजी हुन्छ? 2 केजी हुन्छ। आलु यस्तो थियो राखिन काट्ने क्या, अस्सी यहाँ राखिन काट्ने हो, त्यस्तो हो तरिका।
फिल आयो।
ट्याक्क फिल आउँछ। हात नि फिल आउँछ कहिले नि। एकचोटि यस्तो हत्केलो लाइन खाएको थियो, खसक्कै बाँध्यो रहाँसीले। मामा जस्तै होइन। ठुलो ठुलो पनि लाग्छ नि त, टेस्ट आउँछ तर। मन सार्ने।
जस्ता त्यस्तै लगायो।
नाइस क्लिप आयो।
नाइस हुन्छ होला, नाइस।
नाइस। जुम लाग्यो।
जुम हाल गर्दा त यसो
यो। चिलमा चिल मिसिया कराउँछ कि फेरि। मसला फिल्यो। यो फिल मजा आयो क्या। मामाले के फिल गर्नुभयो?
आगो बलेपछि लाने तपाईँलाई आलु। यो डाडु बनाइहालेँ।
नुन पिरेको त्यहाँ नै एउटा।
दाल नखाने? दाल नखाने तपाईँ?
म नखाने। बासी त्यासी अब ठिङ्ग आउँदैन। फिल मजा नआउला। कुनी आउन लागेको छ कि हो? यो मोबाइल छ कि के हो यसमा?
कुन जिल्ला परेछ त है डाडु?
जिल्लाको।
त्यो त रहेछ।
तिम्रो आँखा पनि नैहाल्यो।
थारिया रहेछ।
कि चोखैमा हाल्ने, पछि हाल्ने हो।
कस्तो हो, आफै फिल हान्ने भयो।
फिल त दह्रो भइगयो।
फिल पारिने हौ, अल्ल कहि बेला हुने हो कहि बेला।
पहिले कहाँ जाने हो?
रोल्पा हुँदै पर चाखुरे।
रोल्पा हुँदै चाखुरे।
भोलि त्यस्तो फुलसुल तानेर एकदम फिल गर्ने हो। तपाईँहरू रोटी फिल गर्ने माथि गर्नुहोस् एक एक गोटा।
तपाईँ लिएर जानु।
हामी लिँदैनौँ अब।
त्यस्तो फिल आउँदैन मलाई। फिल आएपछि डिजाइन हालेको छ नि।
माल खाँदैन मात्र फिलै हुँदैन।
फिल्ममा ल्याएपछि हरेक हुन्छ त मान्छेको।
खैन खान। ए, त्यही चुकिलो मात्रै छ नि यिनीहरूलाई।
चुकिलो जाँड भयो होला त, झ्या भन्नु फेरि गाई।
ओ, हुन्छ। हुन्छ, अनि विचार गर्ने हामीले यसलाई फेरि बनाउने।
चाख्ने
चाखेर।
म हरेक गर्नु यो दिनु पऱ्यो अब
त्यही त होला।
होइन?
त्यही हो। त्यही त हो, हिजो फिलको कता हरिको छ यार, फिल भएको छ।
बुढा भइदियो।
माथि भेडा छ नि, त्यहाँ घाटबाट गयो।
यस्तो हुँदैन।
के? यसलाई फेरि बाटेर।
अच्छा।
केटाहरू, खानाको डिजाइन कहाँ हान्ने हो? यहाँ हान्ने भएपछि त्यो अनुसार तम तयार गरेर त्यो पनि पाइसकेको छ। छ कि नै?
त्यसलाई हालेर।
तर हिजो नवराज मामा कन्टेन्ट चाहिँ ठिक थियो यार। त्यो टिममा थियो यार। त्यो फोटो होइन?
फिल।
दिन्छ, दिन्छ।
ए है बैगुनी।
बेलामा यस्तै ब्याकग्राउन्ड म्युजिक दिएपछि चाहिँ दामी हुन्छ।
माया रहेछौ नि आहा।
नत्र घाँस, हाम्रो त्यो घाँस काट्ने त्यहीँ हो नि, त्यहीँ हुँदै।
आउँछ नानी उता अनि।
ओ, बाल्छ त्यसले घरपट्टि मामा।
हाम्रो पनि बारीको टप सिधा गर्ने।
भाइ, भाइ।
कहिले हाल्नु भने? माइट बुवा दाइ जेठा चौतारी बस्ने हाल्नु भयो।
टन्न खाने होइन। नपुगेपछि फेरि अनि पछाडि बनाउला त के भन्छ। पछाडि टोल्नु नपुगेपछि खाने खाने अगाडि अनि।
लेखा।
अर्कैले मारे पाउनेमा।
उठ्यो क्या?
उताबाट तिमी यताबाट आउनु। बाफले यति छ।
भएर हानो हुन्छ त।
हानो हुन्छ।
बन्ने भयो। बन्ने भयो।
त यो अहिले मे गाउने अब घाइँ नखला अहिले। त्यो कता जान्छन्? यता जाने रे, यता जानु नआए।
केही पनि खिचौँला, भइहाल्छ त।
बाबालाई भयो। चाहिँ भ्याएको छन् आँखी आएर।
अहिले।
मुखै नधोया 10-12 दिन भयो।
भयो, गइस नपार्ने।
लेख्नु
कोही त बढी मैले त बढीले भने अब त कस्तो भयो तिमीको?
बाउ ढाल्नु। बाउ ढाल्नु।
निकेर हामी पनि अहिले हने आज सबले उ गरेको न यता कता।
माछा ढिमो।
हामीलाई पनि दुःख छ मामा।
क्या दुःख छ?
बा, भन्नु न के त?
दुःख त हो।
हिँड्नु डुल्नु मान्छे
मजा हुन त।
हामीलाई यस्तो खुब मजा छ। हिसाबले दुःख नभई हुँदै हुँदैन।
झुप्पे भनेको बागा बोगारा हुन्छ। यो त तपाईँलाई हजुरलाई छ, उही उता र दुःख त। हजुर, हजुर, हजुर।
तर खुदिरा सिंह त बहिनी चाहिँ जल्दी छ, एक आयो कि।
बडा हो, बडा।
खै, ल्याउनु त भोलि अनि पैसा निकासी हुन्छ नि त अनि। जानु पर्ने क्या?
अनि भोलि मन्द नभए बेला त्यहाँ भित्र भइसक्यो भने त आलु पजाइ पारेको छ।
आलु त कहाँ भन्दा मेरो 600 रुपियाँ बल्ल गएन। यो भर पनि सिद्धियो त आलु।
हाय हाय।